नमस्कार आदरणीय दर्शकवृन्द, हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। विशेष गरी मकवानपुरका साहित्यिक सर्जकहरू, त्यस्तै मकवानपुरको भावभूमिमा आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग हामीले यो कार्यक्रममा कुराकानी गर्ने गरेका छौँ र उहाँहरूको रचनालाई पनि प्रस्तुत गर्ने गरेका छौँ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा एउटा भिन्न साहित्यिक कार्यक्रम, सृजनात्मक कार्यक्रम हो सिर्जनाका सुसेली। सदा चाहिँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ, विशेष गरी कविता लेख्ने, त्यस्तै गजल मुक्तकमा पनि कलम चलाउने, कथा लेख्ने एकजना युवा सर्जक मकवानपुरका मसान उपासक, नामले पनि अलि अनौठो हुनुहुन्छ उहाँ, होइन, मसान उपासक। उहाँसँग म आजको कार्यक्रमको करिब 45 मिनट कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
र अब जीवनका यो साहित्यिक व्यक्तिहरूको जीवनका दुईटा पाटाहरू रहन्छन्, होइन, एउटा सामान्य जीवनयापन, अर्को लेखन, सृजनात्मक जीवनयापन।
हजुर हजुर, एकदम।
सृजनात्मक लेखनका हिसाबले आजभोलि कस्तो बिताइराख्नु भएको छ?
सृजनात्मक हिसाबले त यही नयाँ सर्जकहरूको पढ्ने अनि लेख्ने, त्यसलाई परिमार्जन गर्ने पुराना कविताहरूलाई त्यही गरेर बसिराखेको छु पछिल्लो समय।
तपाईँको एउटा कविता सङ्ग्रह बजारमा आउँदैछ भन्ने जानकारी भएको थियो, होइन, प्रेयसीप्रति।
यस्तो हो, त्यो प्रेसमा भन्दा नि त्यो आउँदैछ भन्दा नि हामी तयारी गरेको हो र केही ठाउँहरूमा त्यो बुझाइएको अवस्था हो र राम्रो पब्लिकेसन भेट्यो भने मात्रै आउँछ भन्ने इन्फर्म पनि मैले गराएको छु।
विशेष गरी गजल कवितामा कलम चलाउनुहुन्छ, होइन, अन्य क्षेत्रमा पनि कथाहरू पनि लेखिराख्नु भएको छ।
हजुर,
कवितामै बढी कलम चलाउनु कारण,
यस्तो हो, मैले स्टार्टिङ कथाबाट गरेँ, तर मलाई पछिल्लो चरण आएर के लागिरहेको छ भने म सबैभन्दा बढी कवितामै खुल्न सक्छु भन्ने मलाई लागेको हुनाले मैले त्यो उसमा बढी लेखेको हो।
होइन? तपाईँको नाम पनि अलि युनिक छ नि, मसान उपासक लेख्नुहुन्छ। एकजना साहित्यिक सर्जकले त राति फोन गर्दाखेरि को बोलेको भन्दा मसान भन्ने नाम सुन्दाखेरि डर पनि लाग्यो भन्दै हुन्थ्यो, होइन? यो नामको पछाडि त्यस्तो केही कारण छ?
यस्तो हो, मृत्युबोध जो हामी त्यो विशेष गरी मृत्युबोधले नाम राखेको हो र यसको सामाजिक विद्रोहको अर्थमा हेर्दा सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
सामाजिक विद्रोह भन्नाले
समाजमा हुने गरेका नराम्रा कुराहरूको विरुद्धमा एउटा लेख्ने सर्जकको नाम हो भनेर बुझ्नुभयो भने सबभन्दा राम्रो भन्ने लाग्छ।
मसानले त्यो अर्थ बोक्छ, होइन?
बोक्नुपर्छ
र तपाईँ विभिन्न साहित्यिक संस्थाहरूसँग पनि संलग्न हुनुहुन्छ, होइन?
एकदम
झरनासँग पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ। त्यस्तै जनसाहित्यिक मञ्च जो मकवानपुरमा कार्यरत छ, त्यसको पनि एकजना तपाईँ सदस्य हुनुहुन्छ, तपाईँ लिडिङ पोस्टमा हुनुहुन्छ।
एकदम
मकवानपुरका साहित्यिक सर्जकहरू, साहित्यिक सङ्घ संस्थाहरू यति धेरै साहित्यिक सङ्घ संस्थाहरूमा विभाजित छन्, होइन? यो धेरै साहित्यिक सङ्घ संस्थाहरू आवश्यक छैन भन्ने पनि गरिन्छ नि।
एकदम। यस्तो हुँदो रहेछ, धेरै साहित्यिक सङ्घ संस्थाहरू आवश्यक छैनन् भन्ने चाहिँ हो एक थरी मत। तर कस्तो भने कोअर्डिनेसनको हिसाबले उहाँहरू सबै एक ठाउँमा रहन सक्दाखेरि धेरै साहित्यिक सङ्घ संस्थाहरू भएको फाइदा छ। जस्तो तपाईँ मकवानपुरमै हेर्नुहुन्छ भने धेरै साहित्यिक सङ्घ संस्थाहरू मकवानपुरमा हुनाले एउटा फाइदा के भइराखेको छ भने अहिले देशकै केन्द्र चाहिँ साहित्यिक केन्द्र बन्दै गएको हेटौँडा त्यो देखिन्छ। यसमा चाहिँ धेरै साहित्यिक सङ्घ संस्था हुनुको फाइदा हो। धेरैवटा साहित्यिक संस्थाले वर्षमा दुई तिनवटा मात्रै कार्यक्रम गर्दाखेरि पनि हामी कहाँ चाहिँ 40-50वटा कार्यक्रम चाहिँ वर्षमा भइराखेको हुन्छ। जबकि अन्त दुईवटा तिनवटा साहित्यिक संस्था हुन्छ, उसले 12, 15वटा 20वटा एउटा संस्थाले कार्यक्रम गर्दा नि त्यति पुगिराखेको अवस्था हुँदैन।
तपाईँले मकवानपुर साहित्यको लागि बिस्तारै केन्द्र नै बन्दै गइरहेको छ भन्नुभयो, होइन?
एकदम
एकजना साहित्यिक सर्जक जो मसँग अघिल्लो हप्ता कुराकानी गर्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुन्थ्यो मकवानपुरमा चाहिँ लेखनभन्दा देखावटी बढी बढ्दै गइरहेको छ। हो, सही हो?
त्यस्तो त मलाई लाग्दैन, किन भन्दा पूर्वमा यो पछिल्लो समय दुईवटा राष्ट्रिय कविता प्रतियोगिता भए, त्यसका दुवै प्रथम चाहिँ हेटौँडाले लिएर आयो। त्यसको दोस्रो कविता प्रतियोगिताको उत्कृष्ट 15 भित्र म आफै पनि हो। भनेपछि त्यस्तो लाग्दैन मलाई, किन भन्दा जहाँसुकै जाँदाखेरि पनि अब्बल सुनिन्छ मकवानपुर। त्यहाँ पनि म आफैले कविता दुईचोटि पढेँ, एउटै कविता।
त्यहाँ फर्स्ट हेटौँडामै बसेर लामो समय हेटौँडामा नै साधना गर्नुभएको दिल दिवाना फर्स्ट हुनुभयो, अघिल्लो पटक छवि अनित्यजी फर्स्ट हुनुभयो। त्यसो हुँदाखेरि मलाई त्यस्तो लाग्दैन मकवानपुर पछि छ, त्यो गफमा मात्रै अगाडि हो भन्ने लाग्दैन।
यहाँ दुईटा तर्क देखिन्छ, एउटा एक्सपोज भएन मकवानपुर होइन, जति हुनुपर्ने एक्सपोज भएन, धेरै अगाडिदेखि साहित्यिक क्रियाशीलता छ भनेर भन्ने गरिन्छ। अर्को केहीले के भनिरहेछन् भने पछिल्ला साहित्यिक सर्जकहरू चाहिँ जति आफ्नो क्षमता हो त्योभन्दा बढी एक्सपोज भइरहेका छन्। हो,
मलाई त्यस्तो लाग्दैन। अघिल्लो पुस्तामा त्यो खालको कमी कमजोरी होला, तर हाम्रो पुस्तामा त्यस्तो लाग्दैन। हामी विभिन्न नाममा दौडिराखेका छौँ। जस्तो हेटौँडा यसरी बोल्छ, हामीले दुई तीनवटा श्रृङ्खला गरिसक्यौँ, काठमाडौँको मा गएर हाम्रो प्रभुत्व देखाएर आइसक्यौँ र हामीसँग युनिटी पनि छ र हामीसँग लेख्न सक्ने त्यो क्षमता पनि छ भन्ने चाहिँ हामीले देशका विभिन्न ठाउँमा जाँदाखेरि प्रमाणित गरिसकेको अवस्था छ। त्यसो हुनाले मकवानपुर राम्रो छ लेखनमा।
कविता किन लेख्ने?
समाजमा भइगएका राम्रा नराम्रा कामहरूलाई र त्यसमा कला विचार भरेर समाजलाई दिनको निम्ति लेख्ने हो कविता।
तपाईँले त्यसो भन्नुभयो होइन, समाजको लागि केही गर्नुपर्छ कविताले वा समाज परिवर्तनको लागि कविताको अहम भूमिका हुन्छ।
एकदम एकदम एकदम
तर कवितालाई पछिल्लो समय के आरोप लाग्ने गरेको छ भने कविता समाजले बुझिराखेको छैन, समाजले कविता बुझ्दैन होइन। उपन्यास पढिन्छ त्यसमा कथाका प्लटहरू बुझिन्छन् वा कथा पढिन्छन् त्यसमा प्लटहरू बुझिन्छन्, तर कविता चाहिँ समाजले बुझेन वा पाठक चाहिँ कवितालाई छिचोल्नै नसक्ने भयो।
एकदम।
अब यसमा कसलाई दोषी ठान्ने?
यस्तो छ, हामी कहाँ के छ भने पछिल्लो ट्रेन्ड चाहिँ अलिकति बढी कुमार नगरकोटी स्टाइल भनेको इङ्ग्लिस मिक्स, बोलीचालीको भाषालाई अलिक बढी प्रयोग गर्ने, पप सङ्गीतमा विशेष गरी आयो, त्यो खालको स्टाइललाई हामीले अलि धेरै फलो गऱ्यौँ। एउटा समस्या त यहाँनिर हो, तर अर्को समस्या चाहिँ के लाग्छ भने मलाई त्यो आरोपै चाहिँ पुरै सत्य हो जस्तो चाहिँ लाग्दैन। कविता मजाले बुझ्छन्, हामीले पनि गाउँमा गएर कविता सुनाएको छौँ। गाउँमा गएर कविता सुनाउँदाखेरि राम्रो छ भनेर जो पढ्दै नपढ्नु भएकोहरूले पनि प्रतिक्रिया आउँछ, तपाईँले चाहिँ यस्तो भन्न खोज्नु भएको रहेछ, यो चाहिँ राम्रो आयो भन्ने चाहिँ आइरहेको छ प्रतिक्रिया भने कसरी बुझिरहेका छैनन्। हामी गाउँ नछिरेका कविहरू जो छिर्न सकिरहेका छैनन् उहाँहरूले त्यो भन्ने गरेको हुनसक्छ।
कविता बुझ्छन् उसो भए समाजमा बुझिरहेको।
एकदम एकदम थोरै कविता छन् त्यस्तो नबुझ्ने।
अब त्यसरी भन्दै गर्दाखेरि जसरी भानुभक्तका कविताहरू जनमानसमा झुन्डिन्थे, उहाँहरूले हाम्रा बुवा मम्मीहरू हजुरबा हजुरआमाहरूले भानुभक्तका कविताका कति लाइनहरू कण्ठस्थ सुनाउने अवस्था छैन, लेखनाथ पौडेलकै कति कविताका लाइनहरू कण्ठस्थ सुनाउने अवस्था छ। आजभोलिका कविका कविताहरू त्यसरी मुखमा अटाउँदैनन् वा मुखले त्यसरी सस्वर वाचन गरेको सुनिँदैन, किन त्यस्तो भयो?
तपाईँ यस्तो हो नि त, हामी चाहिँ के छ भने त्यतिखेरका कविताहरू लोकलयमा हुन्थे, गाउन मिल्थ्यो, एकैचोटि गाउन सम्झिन्छ। अहिलेका कविताहरू अलि बढी गद्यमा लेखिएको छ, एउटा समस्या त्यो होला। तर त्यस्तो मलाई लाग्दैन, किन भन्दा 62-63मा विषय नगरजीको बयान त्यो देशभरिका नपढेका कैयौँ युवाले पनि सडकमा मजाले कविता सुनाए। अहिले पनि त कैयौँ कविताहरू तपाईँ राम्रा कविहरूका कविताहरू त सुनाइराखेका छन्। तपाईँ श्यामलका, विषय नगरजीका, विप्लव ढकालहरूका कविताहरू अहिले पनि त सुनाउने मान्छे त कैयौँ छन्। त्यसो हुँदाखेरि मलाई लाग्छ कविता नबुझ्ने, त्यो नपुगेकै छैन भन्ने जस्तो लाग्दैन।
भनेपछि कविहरूको कमजोरी नै छैन।
कमजोरी छ। कस्तो भने कविता, सबै कविता चाहिँ जनताले त्यो सामान्य पाठकले बुझ्नै पर्छ भन्ने त छैन नि त। कविको नि आफ्नो राइट्स हुन्छ, उसले बौद्धिक लेभलको लागि कविता लेख्न नि त पाउनु पऱ्यो नि। तपाईँ बौद्धिक लेभलको लागि लेखेको कविता सामान्य पाठकले बुझ्नुपर्छ भन्ने त छैन, तर तपाईँ सामान्य पाठकले एकदम
अब यसरी बुझौँ होइन, कविताका पाठकहरू पनि फरक फरक हुन्छन्।
हुनुपर्छ, हुन्छन्, हुनुपर्छ
भनेपछि एक खालका कविहरूलाई पढ्ने पाठकहरूले अर्का खालका कविहरूलाई फलो नगर्न पनि सक्छन्, यसको मतलब।
एकदम। तपाईँ त्यतिखेर पनि त छ नि मुना मदनको, तपाईँ मुना मदनको कुरा गर्नुभयो, मुना मदन लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता हो। त्यो चाहिँ त्यतिखेर पनि गाउँ गाउँमा सबैको मुखबाट कण्ठ थियो। त्यही बेलामा लेखेको शाकुन्तल किन मान्छेलाई कण्ठ भएन? तपाईँ अहिले पनि हामी पढ्दा शब्द अर्थ शब्दकोश एउटा छुट्टै बनाइएको छ, त्यो शब्दकोश राखेर पढ्दा हामीलाई पनि अहिले गाह्रो हुन्छ। तपाईँ 2002 सालमा आएको कृति अहिले 72 भनेपछि 70 वर्ष पछाडि पनि हामीलाई अझ गाह्रो छ। अब देवकोटाले कविता राम्रो लेख्न सकेनन् भन्ने तर्क त हो गलत होला, देवकोटाको कविता बुझेनन् भन्ने तर्क पनि गलत होला। भनेपछि कविले कुन लेभलको पाठकको निम्ति कविता लेख्यो, कविता त्यो पाठकले बुझेकै बुझेन, त्यो स्वयं कविले बुझ्ने कुरा हो।
तपाईँले बौद्धिक लेभलको लागि कविता लेख्नुहुन्छ भने त्यो सर्वसाधारणले नबुझ्नु पनि पाउँछ। तपाईँ सर्वसाधारण अनपढ पाठकको निम्ति कविता लेख्नुहुन्छ भने त्यो बौद्धिक लेभलको निम्ति राम्रो नहुनु पनि सक्छ।
अब यहाँनिर एउटा फेरि समस्या रह्यो होइन, बौद्धिक लेभल भन्ने र सर्वसाधारण भन्ने कुरा केले फरक पार्ने, केले छुट्याउने?
तपाईँ यस्तो छ नि त, तपाईँका कविताहरू माथि तपाईँ आफूले लेखेको कवितामाथि त आफूले जज गर्नु सक्नु पऱ्यो नि। जस्तो मैले लेखेको कविता यो लेभलको सर्जकको निम्ति हो र त्यो लेभलको पाठकले चाहिँ मेरो कविता बुझ्छ भनेर मैले कविता लेखेपछि त्यो लेभलको पाठकले बुझ्यो कि बुझेन त एउटा कविले विश्लेषण गर्नु पऱ्यो नि। तपाईँको ले जस्तो तपाईँ आफ्नै कविताको म कुरा गर्छु, एकदम हुनुपर्छ पाठक, त्यति भएन भने त तपाईँ चल्दै चल्नुहुन्न।
भनेपछि कविता नियोजित हुन्छ।
जस्तो तपाईँ आफू पनि कविता लेख्नुहुन्छ, तपाईँको त्यो एउटा हर्कबहादुरको त्यो मुटु बेच्ने कुरा छ, किडनी बेच्ने कुरा छ नि, त्यो त गाउँ गाउँको तपाईँ जुनसुकै ठाउँमा पढ्दै नपढेको मान्छेलाई गएर कविता सुनाउनु त्यो मजाले बुझ्छ। तपाईँकै केही कविताहरू फेरि नबुझ्न सक्छन्। भनेपछि कविता लेख्ने मान्छेले आफ्नो पाठक कुन हो निर्धारण गर्नु पर्यो, त्यसको चेतना स्तर।
एउटा कविको सधैँ एउटै खालको पाठक पनि नभइदिन सक्छ, यसको मतलब होइन। भनेपछि कुनै कविताले कुनै पाठकलाई तान्न सक्छ, केही पाठक लेभललाई तान्न सक्छ, कुनै कविताले केही पाठक लेभललाई तान्न सक्छन्, फरक फरक पाठकका लेभलहरू तहहरू हुन सक्छन् होइन।
एकदम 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 हजुर।
तपाईँको एउटा रचना टिम हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनु अनुरोध गर्छु।
अहिले संविधानको हल्ला खल्ला छ, म यो कविता संविधान, नयाँ संविधानकै शीर्षकको कविता सुनाउँछु। अचेल उज्यालो बोक्ने कलिलो खाम बेमौसम पानीका फोका बोकी हिँड्छन्, तब चढ्छन् उकालो क्रमशः शीतलहर बोक्ने हावाका झोक्काहरू। अचेल उज्यालो बोक्ने कलिलो घाम बेमौसम पानीका फोका बोकी हिँड्छन्, तब चढ्छन् उकालो क्रमशः शीतलहर बोक्ने हावाका झोकाहरू। एउटा बालक उभिएर यतै खुल्ला आकाश र चम्किलो सूर्य मागेको सेड, तिम्रो ईश्वर सँगसँगै म पनि शान्तिको मलामी जाँदैछु। यो समय दक्षिण घटिरहेको छ, सुन्दैछु पहाड पनि तल झर्दैछ। मेरो पुर्खाको यही ठेगाना पनि सुनौलो हिउँका शिखरहरूले बिर्सेको छ। ताराहरूको सम्मेलन भएको साँझलाई चराहरू वास्ता गर्दैनन् बस्तीहरूमा। जुन पनि रातभरि खेलेर फर्किन्छ, दिनभर बच्चाहरू केही देख्दैनन्। ओइलाउँदै गएको खुसी देखेर प्रत्येक दिन मलिन उदाउँछ सूर्य। भर्खरै जन्मेको सानो नानीले चुहेको जीवनबाट नयाँ जीवन थाल्दैछ। तर प्रिय सखा अब त्यस्तो हुनुहुन्न। तर प्रिय सखा अब त्यस्तो हुनुहुन्न। यो कठिन बाटोलाई सरल बनाइनुपर्छ, जहाँबाट हामी सबैका सपनाहरू निर्बाध ओहोर दोहोर गरिरहन्। यही पिपलको बोटको छहारीमा एउटा बिसौनी बनाउन पाए, त्यही बिसौनीमा तकमा अडाएर भरियाले थकाइ मार्थे र गन्तव्यमा पुग्न हिँडिरहन्थे। मेरो सान्नानीले आफ्नो भरिएको जोबनलाई मायाले भरिएको मेरो प्रतिबिम्बमा खोज्थे। गाउँलेहरू बागचल खेल्थे र बाघलाई थुनिरहन्थे। यही खुसियालीमा छुटेको हाँसो पछ्याउँदै पर खेलिरहेका बालकहरूले देखाउँथे। उज्यालिँदै गएका ती अनुहारहरू नै क्रमशः आफ्ना अभिभावकहरू हुन्। सोच्दैछु सधैँ सधैँका लागि गुराँसको रङ चोरिएको साडीमा सजिएर मेरी भाउजू घर र माइत ओहोर दोहोर गरून्। बिना सङ्कोच मूल बाटोबाटै मेरो भाइ स्कुल जाओस् र विकसित नेपाल पढोस्। कर्णाली विश्वविद्यालयमा बसेर मैले पनि रारामा केटाकेटी खेलेको हेरिरहँ। रेल चढेर घर पुगौँ र फर्कँदा हवाईजहाज चढौँ, अनि पो मजा हुन्छ सके। सगरमाथाको देशमा बसेर विश्वलाई होचिएर हेरिरहनु, साटिएर अनुदानमा तेस्रो विश्वको नाममा जिउनु जति कठिन हुने छैन। धन्यवाद।
जिउनु यति कठिन हुने छैन। मसान उपासक आफ्नो कविता पढ्दै हुनुहुन्थ्यो। टिमको स्क्रिनमा हामी आज सिर्जनाका सुसेलीमा मसान उपासकसँग छौँ। पहिलो ब्रेकको क्रम भएको छ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।